अनिवार्य रूपमा सलाद खानुहोस्, स्वास्थ्यमा निकै राम्रो प्रभाव पर्छ। हामी नेपालीहरू खानासँगै थोरै सलाद पनि छेउमा राखेर खान थालेका छौँ। खानामा 2-3 पिस काँक्रो, गाजर, मुला राखेर सेवन गर्छौँ, जसलाई सलाद भन्छौँ। तर यसरी मात्रै नभएर पर्याप्त मात्रामा सलाद खान आवश्यक रहेछ। पहिला होटलको मेनुमा राखिने सलाद अहिले हरेक घर घरमै हुन्छ। चिकित्सकहरूले पनि स्वस्थ रहन सलाद दैनिक रूपमा खानुपर्ने सल्लाह दिन्छन्। प्राय नेपाली भान्सामा सलादमा प्रयोग हुने भनेको कागती, गाजर, चुकन्दर, मुला, काँक्रो, प्याज, गोलभेडा लगायत फलफुल हुन्। सलाद खाना खानु अघि, खाना खाँदा र खाएपछि पनि खान सकिन्छ। खाना खाएपछि केही समयपछि र बेलुका गरेर दिनको 2 पटक खाने बानी भएमा शरीरलाई पर्याप्त पोषण पनि मिल्छ। सलाद खाने सबैभन्दा राम्रो समय भनेको खाना खानु अघि हो। यसो गर्नाले तौल घटाउन पनि मद्दत पुग्छ, किनकि अगाडि सलाद खाँदा धेरै खाना खाने समस्या पनि हुँदैन र पाचन प्रणालीले पनि राम्रोसँग काम गर्छ। यस्ता छन् सलाद खानुका फाइदाहरू। प्याज। प्याज बिना सलाद अधुरो मानिन्छ। काँचो प्याज औषधीय गुणले पनि भरिपूर्ण छ। यसमा भिटामिन सी उच्च हुन्छ, जसले प्रतिरक्षा, स्वास्थ्य तन्तुलाई बनाउने, स्वस्थ राख्ने र आइरनलाई ग्रहण गर्न मद्दत गर्छ। प्याजमा पाइने भिटामिन सीले शरीरमा शक्तिशाली एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। त्यस्तै यसमा प्रोबायोटिक पनि हुने कारणले पेटमा किरा परेमा र प्रतिरक्षा शक्ति बढाउन यसको मुख्य भूमिका हुन्छ। अर्को छ काँक्रो। गर्मीमा सबैभन्दा रुचाइने र डिहाइड्रेसनलाई कम गर्ने मौसमी तरकारी हो काँक्रो। काँक्रोको रसिलो स्वाद मन नपराउने सायद कोही नहोलान्। यसमा प्रशस्त मात्रामा पानी हुन्छ, जसले शरीरमा पानीको कमीलाई परिपूर्ति गर्छ। प्रशस्त मात्रामा पौष्टिक तत्त्व हुनुका साथै एन्टिअक्सिडेन्ट पनि पाइन्छ। यसले धेरै रोगबाट बचाउन मद्दत गर्छ। कम क्यालोरी, अत्याधिक पानीको मात्रा र घुलनशील फाइबर धेरै हुन्छ, जसले यसलाई ओजन घटाउने प्रभावकारी माध्यम पनि बनाउँछ। अर्को छ गाजर। गाजर हेर्दा पनि आकर्षक देखिने र छुटाउन नहुने सलादको एक खानेकुरा हो। गाजरमा उच्च vitamin A, C, K, potassium, iron, तामा, खनिज पाइन्छ। पौष्टिक गुणले भरिपूर्ण गाजरमा पाइने भिटामिन ए ले आँखालाई स्वस्थ राख्छ। त्यसैले सलादमा गाजर समावेश गर्नु उपयुक्त हुन्छ। अर्को छ मुला। मुला माटोमुनि फल्ने फल हो, त्यसैले यसमा खनिज तत्त्व पनि प्रशस्त मात्रामा हुन्छ। यसले पेट र आन्द्राको विकार, पित्तनलीको समस्या, भोक नलाग्ने, मुख र घाँटीको समस्या, संक्रमण, ज्वरो, चिसो र खोकीको समस्यामा फाइदा गर्छ। मुलाले पाचन रस र पित्तको रसको प्रवाहलाई उत्तेजित गर्छ, जसले भोक जगाउँछ। अर्को छ गेडागुडी। सलादमा टुसा उम्रिएको वा एक रात भिजाएको गेडागुडी पनि खान सकिन्छ। सलादमा चना, केराउ, मुगी, दाल जस्ता अन्य समावेश पनि गर्न सकिन्छ। यी खानेकुरामा vitamin A, vitamin B, vitamin C, vitamin E, protein, fibre र फोलिक एसिड पाइन्छ। फलफुल। फलफुलमा सबै प्रकारका भिटामिन र पोषक तत्त्व हुन्छ। यसको सेवन गर्नु निकै फाइदाजनक हुन्छ। सलादका लागि अङ्गुर, अनार, सुन्तला, मेवा, खरबुजा, एभोकाडो, ड्रागन फ्रुट समावेश गर्न सकिन्छ। यस्तै पालुङ्गो, चाइनिज साग, बन्दा, स्ट्रबेरी, लिची, खरबुजा, ड्रागन फ्रुट, स्याउ, केरा लगायत फलफुललाई पनि सलादको रूपमा खान सकिन्छ। सकेसम्म काँचो र विभिन्न रङका तरकारी, फलफुल सलादमा समावेश गर्नुपर्छ। धेरैको सलादमा अत्याधिक चिज मिसाउने बानी पनि हुन्छ। यसले पचाउनमा समस्या ल्याउनुका साथै क्यालोरी पनि बढी खाइन्छ, जसले ओजन बढ्न सक्छ। यसकारण सलाद खाँदा पनि संयमित रहनुहोस्।